कम्युनिस्टहरूको विश्वभरि देखेको एउटा प्रवृत्ति र एउटा विशेषता के छ भने सत्तामा नपुग्दासम्म समाजको निम्ति, जनताको निम्ति, वर्गको निम्ति, मार्क्सवादको निम्ति, अध्ययन चिन्तन मननको निम्ति धेरै दुःख गर्ने, त्याग गर्ने, तपस्या गर्ने, बलिदान गर्ने र जनताको मन जित्ने, त्यहाँसम्म कम्युनिस्टहरूको एकदम ठिक छ। सत्तामा पुगिसकेपछि त्यो सबै कुरा बिस्तारै बिर्सिँदै जाने, जनताको आवश्यकता के हो, जनताको चाहना के हो, राष्ट्रको आवश्यकता के हो, त्यसको निम्ति हामीले गर्नुपर्ने मेहनत के हो, हामीले लिनुपर्ने कार्यशैली, वर्किङ स्टाइल कस्तो हो भन्ने कुरामा बिस्तारै बिस्तारै बुर्जुवाकरण हुँदै जाने। बरु कम्युनिस्ट नेता नै राजामहाराजा जस्ता हुँदै गएपछि राजामहाराजाका विरुद्ध लडेका जनताहरू अब कम्युनिस्ट पनि राजामहाराजा जस्ता देखिएपछि यिनलाई पनि लखेट्नुपर्छ, लखेटे। यो विडम्बना हामीले देखियो इतिहासमा। अब हामी कहाँ पनि यसो हेर्दा लक्षण चाहिँ कुरा भन्नुभयो, सिम्टमहरू कता कता त्यस्तै देखिने।